यसरी किन रुनुभएको? तपाईँ नै यसरी रोएपछि हाम्रो के हालत होला? म छँदासम्म तपाईँलाई केही पनि हुन दिन्न। नरुनु।
भर्खर बिहे गरेर घरमा खुसियाली हुनुपर्ने, मेरो कारणले तिमीहरू सबैले दुःख पायो। खर्च के कति थियो, कहाँबाट व्यवस्था गर्यो?
बा, अहिले यो सब कुराको चिन्ता हामी लिन्छौँ। हजुर चुप लागेर आराम गर्नुहोस्। दुनियाँमा सबैभन्दा ठुलो बा आमा नै हो। बा आमाको अगाडि धन सम्पत्ति केही पनि होइन। धन सम्पत्ति त पसिना बगाएर पनि त कमाउन सकिन्छ, तर बा आमा त कमाउन सकिन्न नि।
सबैका छोराहरू त जस्तै बुझ्ने हुन्, अनि तेरी आमा जस्ता अबुझ कसैका आमा नहुन्।
मैले त भित्र्याउने बेलामा समेत भनेको थिएँ, घरमा 7.5 को दशा छिर्यो भनेर। न बाउले टेढे न छोराले। अब हेर त, बुढेसकालमा यो ज्यानले दुःख पाएन।
सम्झिनीज्यू,
के भन्यौ रे? मैले सुनिनँ, फेरि भन त।
सम्झिनीज्यू नमस्कार।
पड्किनेलाई बारुद हुँ म, जलाउनेलाई सलाई, कालीकी भक्त हुँ म, लीला भन्छन् मलाई। कसको सम्धिनी? को सम्धिनी? कहाँबाट सम्धिनी?
हजुरको छोराले मेरो छोरीसँग बिहे गरेपछि हजुर र हामी सम्धि सम्धिनी भएनौँ र हजुर?
वैकुण्ठे, तैँले बिर्सिस होला, तर यो लीलाले कहिल्यै बिर्सिन्न। तैँले र तेरो छोराले मेरो छोरीलाई दिएको चोट आज पनि मेरो यो आँखामा झलझली नाच्छ। छोराले आफ्नो खुसीले बिहे गर्यो, यसमा हामी कोही पनि सहमति छैनौँ। त्यसैले बाटो बाटोमा 10 औँला जोडेर सम्धिनीको साइनो नलगा। सम्धिनी त सम्झिनी।
त्यसो नभन्नुहोस् हजुर, अब त हामी छोराछोरीको लागि भए पनि एक हुनुपर्छ।
इस हुन्छु एक। छोराको लागि भनेर दुश्मनसँग हात मिलाएर साथ हिँड्ने चलन छैन मेरो। तेरो छोरीलाई मेरो छोरासँग लसपस गर्न लगाएर बिहे गर्न बाध्य गराइस् होइन?
सम्झिनीज्यू।
नभन सम्धिनी। मेरो घर बर्बाद बनाउनकै लागि आफ्नो छोरीलाई मेरो छोराको टाँसो लाएर पठाइस् होइन? हेर्दै जा, यो लीलाले तँ र तेरो छोरीको योजना सफल हुन दिन्ने। मर्नु पर्यो भने मर्छु, तर तेरो छोरीलाई बुहारी स्वीकार्दिन, बुझिस्?
छोरीले गलत मान्छेको घरमा पाइला राखी। हे भगवान, रक्षा गरिदेऊ मेरो छोरीलाई।
सुन्नुहोस् त, काउन्टरमा पैसा जम्मा गरेर पेपरमा साइन गर्नुभयो?
हजुर, पैसा पनि बुझाएँ, साइन पनि गरेँ। अब अपरेसन कति बेला हो?
अहिले एकछिनमा डाक्टरले भन्नुहुन्छ। बिरामीलाई केही पनि खान नदिनुहोस् है।
हस्,
बालाई कस्तो छ?
ठिकै छ। अब एकछिनमा अपरेसन हुन्छ अरे। अनि गीतालाई पठाएको भयो भने त हुन्थ्यो नि, तपाईँ किन आउनु पर्यो? म छु त यहाँ।
कहाँ त्यत्रो पैसा त्यो हिजो आएकीलाई दिएर पठाउनु?
अरे त किन यस्तो बेहोरा देखाउँछस् त्यो बुहारीलाई? तेरो मनमा दया माया छैन।
ए बिरामी हुँदा त चुप लागा, कति कराएको?
मेरो ढाड पो घाइते भएको त, मुख त होइन नि।
बा, तपाईँ आराम गर्नुहोस्, किन बोलिराख्नु भएको छ?
तेरो स्वास्नीको तारिफ नगरेसम्म तेरो बाउको मनमा शान्ति मिल्दैन रे क्या। ला यो पैसा लगाएर बुझा, यति पैसा बिना अपरेसन सुरु भएन होइन?
पैसा त बुझाइसकेँ,
कहाँबाट ल्याइस् पैसा, कसले दियो?
गीताले ल्याएँ।
मेरी बुहारी साक्षात लक्ष्मी बनेर घरमा प्रवेश गरिन्। आज बुहारीकै कारणले गर्दा मेरो अपरेसन हुने भयो। यसको भर परेर बसेको भए त मेरो के हालत हुन्थ्यो।
ओए, तँलाई त्यो बैकुण्ठेको छोरीले कति पैसा ल्याएर दि?
किन बैकुण्ठेकी छोरी बैकुण्ठेकी छोरी मात्र भन्नुहुन्छ आमा? गीताले सुन्यो भने उसलाई नराम्रो लाग्दैन? अब त उहाँ तपाईँको सम्धि हो।
इस सम्धि, जसले त्यो मेरो सम्धि भन्छ त्यसलाई त म यसै गरी लोपार्छु। अनि त्यसले तँलाई कति पैसा ल्याएर दि?
2 लाख।
2 लाख? त्यत्रो 2-2 लाख पैसा कहाँबाट ल्याइ त्यसले? कहाँबाट ल्याइ? सोधिस् तैँले, नचोरेर पो ल्याइ कि?
आमा, तपाईँले गीतालाई चिन्नु भएकै छैन। ऊ साह्रै कोमल मनकी छ। उसले अरू कसैको दुःख त देख्न सक्दिनँ भने झन् आफ्नै बा हस्पिटलमा हुँदा उसलाई कति गाह्रो भयो होला। 10 जनाभन्दा बढीलाई फोनमा पैसा मागे, कसैले पत्याएन। यता डाक्टरले छिटोभन्दा छिटो पैसा जम्मा गर्नुपर्छ भनेर कराउन थाले। म के गरौँ?
तेरो स्वास्नीको शील स्वभाव गुणगान केही पनि सुनाइराख्नु पर्दैन मलाई। तेरा कुरा सुनेर मेरो मन पग्लिनेवाला छैन। सिधा सिधा भन्, त्यो 2 लाख कहाँबाट ल्याइ? ए भन्न।
उसकै माइतबाट ल्याई।
थुक्का बेजेती, त्यसको माइतबाट ल्याएको पैसा हात थाप्न तँलाई अलिकति नै लाज लागेन? कहाँसम्मको लाचार भएको त? हँ? भोलि त्यो बैकुण्ठेले उपचार गर्ने पैसा नभएर मैले सहयोग गरेको हुँ भनेर गाउँभरि हल्ला फिजाउँछ।
सहयोग गरेको हो, अनि गरेको कामलाई हो भन्दा के फरक पर्छ?
धेरै फरक पर्छ। इज्जतभन्दा ठुलो कुरा केही पनि हुँदैन। म मेरो बुढाको उपचार त्यो शत्रुको धन सम्पत्तिले गर्दिनँ। त्यो पैसा खुरुक्क लाएर फिर्ता गर्दे, लैजा।
ल, म त्यो पैसा फिर्ता दिन्छु। अनि बाको उपचार कसरी गराउनुहुन्छ?
साथमा धन पो छैन त, खेतबारी त छ नि। म मेरो बुढाको उपचार त्यही दुईटा पाटा जग्गा राखेर गर्छु, बुझिस्?
यहाँ 1 लाख रुपियाँ जम्मा गर भनेको ठाउँमा तपाईँको बारीका दुईवटा पाटा खेत जम्मा गरेर हुन्छ? गीताले त्यति पैसा नल्याएको भए के हुन्थ्यो? तपाईँले त्यति 90,000 मात्र बोकेर ल्याउनु भएको होइन?
सुन्नुहोस् त, डाक्टरले भन्नुभएको उहाँको अपरेसन गर्दा यदि ब्लड धेरै गयो भने उहाँलाई ब्लड दिनुपर्छ अरे। त्यसैले ओ नेगेटिभ ब्लड 4 पाउन्ड ल्याइहाल्नुहोस् रे है।
ठ्याक्कै नभएकी छुच्ची डल्ली। बिहे गर्नुभन्दा अगाडि पनि सबैसँग झगडा गर्थे। कुरा काट्न भनेपछि त एक नम्बर थिए। तपाईँ चित्त नदुखाउनुहोस् है भाउजू। पेट बोकेर हतार हतारमा बिहे गरिदिएका रे। हेर त, कुट्न पनि दया माया नराखी कुटिछ। तपाईँलाई गाह्रो भयो होला है भाउजू। यति सफा गरेर मात्रै त के हुन्थ्यो? हिँड्नुहोस् भाउजू, हस्पिटल नै जाऊ।
भयो नानी, नजाऊ। बुवा लडेर सबैजना कत्रो तनावमा हुनुहुन्छ। झन् म यस्तो हालतमा गएँ भने अर्को तनाव थपिन्छ। म मेरो कारणले अरू कसैलाई पीडा दिन चाहन्न।
यतिसम्म त सहन हुन्न भाउजू। तपाईँले सबै कुरा दाइलाई भन्नै पर्छ। यदि तपाईँले भन्नुहुन्न भने म आफै भनिदिन्छु।
बिन्ती नानी, यो कुरा नभन्नुहोस्।
भाउजू, को हो र? कसको फोन हो?
प्रेम। बुवालाई कस्तो छ?
अपरेसन गर्न लागेको छ, ब्लड चाहिन सक्छ भनेको छ। म ब्लड खोज्दैछु। अनि तिमी के गर्दैछौ?
म बाख्रालाई घाँस हाल्दैछु।
तिमी पनि केही बनाएर खाऊ है गीता, भोकै नबस। बिहे गरेर आएको महिना दिन नबित्दै यो सब भयो। तिमीलाई नराम्रो लागेको होला, सरी ल।
नराम्रो भन्दा पनि बुवाको साह्रै चिन्ता लागेको छ। बुढाबुढी मान्छे कति गाह्रो भयो होला। प्रेम, यसो समय मिलाएर हजुरले पनि केही खानु है।
बैकुण्ठे, ए बैकुण्ठे,
के भयो हजुर?
तँ बैकुण्ठेले मसँग पैसाको तुजुक देखाएको? छोरीलाई 2 लाख रुपियाँ दिएर हामीसँग नजिकिन खोजेको? तेरो छोरीको पाइला पर्न बित्तिकै मेरो बुढा भर्याङबाट लडे। त बैकुण्ठेको छोरी नै अलक्षिणे रहेछ।
त होस् अलक्षिणी, मेरो बहिनी होइन। उमेरले त भन्दा जेठो मेरो बालाई बैकुण्ठे भनेर बोलाउँछेस्? हँ? मेरो बा बैकुण्ठे भए त पनि एउटा खसी चोरको छोरी होस्।
पड्काउनेलाई बारुद हो म, जलाउनेलाई सलाई।
कालीकी भक्त हुँ म, लीला भन्छन् मलाई। हेर छोरो चाहिँको ताल, हुन त छोरो गतिलो हुनालाई बाउ गतिलो हुनु पर्यो नि।
ए चुप, त यहाँबाट गइहाल, निस्किहाल यहाँबाट, नत्र तेरो हात खुट्टा भाँचेर तँलाई नै बोकाएर पठाइदिन्छु।
त्यस्तो भन्नुहुन्न बाबु, जे भए पनि उहाँ मेरो सम्धिनी हो, तेरो सासू हो।
यसले हामीलाई सम्धि र ज्वाइँको व्यवहार देखाएको भए पो हामीले यसलाई सम्धिनी र सासूको व्यवहार देखाउनु। जस्तालाई त्यस्तै गर्नुपर्छ बा।
भयो, पर्दैन मलाई कसैले इज्जत दिइराख्नु। म तिमीहरू जस्तो निचको घरमा आउने पनि थिइनँ। अबदेखि मेरो परिवारबाट टाढै बस्नु, यति सम्झाउन आए कि। तेरो जस्तो पैसा हामीसँग पनि छ, ला तेरो पैसा।
बा, यसले यत्रो गाली गर्दा पनि तपाईँ किन चुप लाग्यो?
यता हामीले जति धेरै दुश्मनी बढायो उता गीताले त्यति धेरै दुःख पाउँछ। त्यो भएर हामीले चुप लाग्नुपर्छ छोरा।
हेलो,
बालाई रगत दिने मान्छे नै भेटिएन आमा।
कुन रगत दिन पर्ने हो र फेरि?
ओ नेगेटिभ हो। कति धेरैले फोन गरिसके, भेटिएकै छैन।
तेरो बुढीलाई भन्न, माइती गाउँको संसारलाई बोलाउँछ। के मलाई भनिरहेको?
होइन तपाईँ आमा हो कि शत्रु हो?
यत्रो वर्ष पाले पोसे हुर्काए बढाए, आफूले आ गरेको घाँस ओकालेर तँलाई खुवाए, आफूले नलाई नलाई तेरो इज्जत ढाके। अहिले ठुलो भइस्, तेरो स्वास्नी आएपछि म तेरो शत्रु भएँ होइन त?
आमा।
भाउजू हिँड्नुहोस्, मेरो घर जाउँ, आज उतै खाना खाउँला।
हेलो
गीता,
डाक्टरले गाली गर्नुहुन्छ अहिले, किन अहिलेसम्म रगत जम्मा नगर्नु भएको?
रगत त कतै पाइएन।
पाइएन भनेर हुन्छ त? रगत दिने मान्छे भए पनि खोजेर ल्याउनुहोस्। बिरामीको शरीरमा रगतको मात्रा कम छ।
प्रेम, के भयो?
ओ नेगेटिभ ब्लड कतै पाइएन। यता हस्पिटलमा कराउन थालिसके।
बुवालाई ओ नेगेटिभ ब्लड चाहिएको र?
अँ हो।
मेरो पनि ओ नेगेटिभ ब्लड नै हो नि। म दिन्छु बुवालाई रगत। म आइहालेँ। नानी हिँड्नुहोस् अस्पताल जाउँ। नानी जाउँ।
के भन्न आउनुभयो भाउजू?
मेरो बुढा भर्याङबाट लडेर अस्पतालमा छन्।
ए मसँग त फुटेको कौडी पनि छैन।
म पैसा माग्न आएको होइन क्या, तिम्रो रगत माग्न आएको।
ला तेरो पैसा भनेर छातीमा फालेर गए। पैसा त 90,000 मात्रै छ त।
अब त्यसले 2 लाख नै छोडेर गयो भनेर भन्छ, त्यसको बानी नै ठिक छैन।
भयो छोड्दे, यो पैसा लगेर अस्पतालमा बहिनीलाई दे।
अस्पतालको खर्च सबै हामीले भ्याउनु पर्ने हो। हाम्रो घरमा आएर यसरी पैसा फ्याँकेर जानेले औषधि उपचार आफै गर्न सक्दैनन्। भए पर्दैन, छोड्दैन, हजुर आफै राख्नुहोस् त्यो पैसा दिनुपर्ने।
भयो? किन यस्तो हालत बनायो कि? अनुहारभरि घाउ छ त।
आउँदा बाटोमा अलिकति लडेको हो, मलाई केही पनि भएको छैन।
जुना, भाउजू कहाँबाट लडी? भन्न, कहाँबाट लडी?
खै त रगत दिने मान्छे? तपाईँलाई उता डाक्टर साहबले खोजिराख्नु भएको छ, यहाँ पो आएर बस्नु भएको रहेछ। अझै ल्याउनु भएन मान्छे?
ऊ आइसक्यो, उनै हो।
हामीले रगत दिने मान्छे ल्याउनु भनेका हौँ, रगतै निकालेर ल्याउनु भनेका होइनौँ। तपाईँको ब्लड ओ नेगेटिभ हो?
हजुर हो।
त्यसो भए आउनुहोस्।
जुना, भाउजू कहाँबाट लडी? भन्न, कहाँबाट लडी?
दाइ, भाउजू लड्नु भएको होइन,
लडेको होइन रे? अनि त्यो गीताको अनुहारमा घाउ र रगत कसरी आयो? कहाँ गयो त्यो डल्ली?
बाख्रा लिएर घर गइन्, अरू पनि झोलामा के के लगिछन् कुन्नी।
भर्याङबाट लडेर बालाई हस्पिटलमा भर्ना गरेको छ। बालाई के कस्तो भयो भने हेर्न आउनु त कता हो कता, उल्टै बाख्रा फुकाएर लगेछ। त्यस्तालाई दिदी भन्न पनि लाज लाग्छ। यही मौकामा माइतको सम्पत्ति कुम्याउन आएकी रहेछ।
अनि ठुली आमा खै त?
आमाको पनि आफ्नै पारा छ। घरको यो अवस्था देख्दा त एकातिर स्वाट्टै हिँड्यो जस्तो लाग्छ। अर्काको छोरी बिहा गरेर ल्याइहाल्यो, छोडेर कहाँ जानु?
हेलो, कहाँ पुग्नु पुगेकै छैन। यहाँबाट मैले 2-3 जना मान्छे लिएर आउँदैछु, त्यताबाट 10-15 जना खोजेर पठाउनु त, जसको रगत मिल्छ उसैको दिने। ल मैले फोन राखेँ। कम त इज्जत छ मेरो, उस्तै पऱ्यो भने 2-4 हजार जना मान्छे म हस्पिटलको बाहिर उभिइदिन्छु।
लीला काकी, रगत चाहिँ कति जति दिनुपर्छ हो?
दिन पर्छ होला नि 2-4 अम्फारा जति। आओ ल।
गीता, तिमी मसँग किन झुट बोलेको?
मैले के झुट बोलेर प्रेम?
भन त, तिमी मसँग किन झुट बोलेको?
मैले के झुट बोलेर प्रेम?
सधैँभरि यसरी चल्छ? तिमी अरूको खुसीको लागि बाँच्दा बाँच्दै आफू भित्रभित्रै गलिसक्यौ। अरूलाई खुसी दिने चक्करमा तिमी कतिचोटि दुखी बन्छौ।
फुटे जस्तै भाग्य।
नरौ, जति जति तिम्रो आँखाबाट आँसु झर्छ त्यति त्यति नै तिमी कमजोर बन्छौ।
म आफू कमजोर भएर मेरो परिवार बलियो हुन्छ भने म आफूलाई हरेक पल कमजोर बनाइराख्छु प्रेम।
तिमी किन यस्तो भएको?
जस्तै खिला।
दिदीले घरमा आएर के के ताण्डव मचाई मैले सबै थाहा पाएँ। बालाई त ठिक होस्, त्यसपछि के गर्नुपर्छ मलाई थाहा छ।
नाइ प्रेम, अब हजुरको घरमा हुने हरेक कामको जस अपजस मेरै शिरमा हुन्छ। बरु आँखाको आँसु सिद्धिने गरी रुन तयार छु म, तर मेरो कारणले हजुरको परिवारमा कुनै पनि समस्या आउन दिँदिनँ म।
तिम्रो यही बानीले हो म तिमीसँग सात जुनीसँगै बिताउन तयार भएको।
एकै मुठी परान पनि राख्न गाह्रो भाजे, भाग्यले नि मलाई नै अभिशाप लाजे। बाँच्ने आधार टुट्यो, साथ सबै छुट्यो,
तपाईँ भित्र आउनुहोस् त।
छैन मसित ओ गीता। देरे नाना आ आ जी री री री।
ओ गीता, ओ गीता।
तपाईँको छोरी खोइ? त्यसले किन मेरो फोन नउठाएको?
उताबाट आउँदाखेरि बाटोमा गरगहना सबै लुटिएछ, कत्रो तनावमा छ अनि कहाँबाट फोन उठाउँछ त?
त्यसका गरगहना लुटिए त मेरो श्रीमतीमाथि रिस पोख्नु पाइन्छ?
तेरो स्वास्नीलाई मेरो छोरीले के रिस पोखी? हँ,
घरको बाख्रा लान लाग्दा गीताले नलानु भनेपछि कुट्ने थिए।
ठिक्क पर्यो त्यो बैकुण्ठेको बानलाई। त्यसको माइतबाट पेवा ल्याएको हो र कि त्यसको बाउले दाइजो दिएको हो? ए हरि, अस्ति तेरो भाइको बिहेमा के के दाइजो आयो एकचोटि यसलाई भन्दे त।
11वटा खटकुरा, 12वटा गाग्री, दराज, टिभी, फ्यान, हुँदा हुँदा दुईटा बाइक पनि दिएको थिएँ।
सुनिस्, गतिलाको छोरीसँग बिहे गरेको भए दाइजोले घर भरिन्थ्यो, तर त्यो बैकुण्ठको छोरीले त भागका नभएका कुरा लाएर कान भरिछ। डल्लीलाई त्यो बाख्रा मैले दिएको, जे गरी ठिक गरी।
हामीलाई ढिला भयो, कता हो दिने? हामी दिएर गइहाल्छौँ।
के दिने?
बाउलाई रगत दिने मान्छे खोजेर लिएर आएको, अब कुन चाहिँ रगत दिने हो त्यो त मलाई थाहा थिएन। अब दुईजनामा एकजनाको त मिल्ला नि। ओ हिँड हौ।
पर्दैन, बालाई रगत दिने मान्छे भइसक्यो।
कसले दियो?
गीताले।
म बाँचुन्जेल मेरो बुढाको शरीरमा त्यसको एक थोपा रगत पर्न दिन्न।